गरिबीका कारण सहर पसेका बालबालिका तथा किशोरी विभिन्न हिंसा र दुर्व्यवहारमा पर्ने गर्छन्।
सहर पुगेपछि उनीहरूले गर्नुपर्ने संघर्ष र भोग्नुपर्ने दुर्व्यवहारको विषयलाई समेटेर तयार पारिएको एउटा छुट्टै रेडियो कार्यक्रम, कार्यक्रम खोसिएका सपनाहरू, खोसिएका सपनाहरू।
कार्यक्रम खोसिएका सपनाको पर्खाईमा बस्नुभएका सम्पूर्ण श्रोतामा म रूपा शर्मा नेहाको नमस्कार। वाईएसटी नेपालको आयोजना तथा जेनेभा ग्लोबल र फ्रीडम फन्डको सहयोगमा सञ्चालित यस कार्यक्रम तपाई हरेक बुधबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म आफ्नोपनको आवाज दिने तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। युट्युब मार्फत पनि तपाई हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम खोसिएका सपना गाउँबाट सुन्दर सपना बोकेर सहर पसेका महिला, बालबालिका तथा किशोरीहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी घटनाको जानकारी, यसको न्यूनीकरणमा सरोकारवालाको भूमिकाको विषयमा बहस गर्नुका साथै व्यावसायिक यौन दुर्व्यवहारमा परेका महिला, बालिका तथा किशोरीहरूको सत्य घटनालाई रेडियो नाटक तथा गीती कथाको मार्फत प्रस्तुत गर्ने गर्छौं। आजको कार्यक्रममा हामीले व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी केही गतिविधिहरू प्रस्तुत गर्नेछौं भने आजकै कार्यक्रममा हामी नेपालमा भएको बेचबिखनको विभिन्न स्वरूपहरू र यसको अवस्थाको विषयमा विभिन्न वरिष्ठ व्यक्तिहरूले व्यक्त गरेको अभिव्यक्ति समेटेर तयार पारिएको छोटो रिपोर्ट प्रस्तुत गर्नेछौं। सुरुमा लागौं व्यावसायिक यौन दुर्व्यवहार सम्बन्धी केही गतिविधिहरूतर्फ। वीरगञ्ज महानगरपालिका 16 नगवाको नयाँ बस्तीमा एक 15 वर्षीय किशोरी बलात्कारको आरोपमा प्रहरी जवानलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा बुझाइएको छ। शनिबार साँझ करिब 7:30 बजेको समयमा युवती एक्लै घरमा भएको अवस्था पारेर नगुवा प्रहरी चौकीमा कार्यरत प्रहरी जवान गोरख मौर्यले जबरजस्ती करनी गरेको भन्दै स्थानीयले नियन्त्रणमा लिएका थिए। उनीहरूले बलात्कार आरोपी प्रहरी जवानलाई कुटपिट समेत गरेका थिए। केही समयको नियन्त्रणपछि जवान मौर्यलाई जिल्ला प्रहरी कार्यालयबाट आएको टोलीलाई जिम्मा लगाइएको स्थानीय अब्दुल हुसेनले बताउनु भएको छ। पर्साका एसपी सुदीप गिरीका अनुसार प्रहरी जवान मौर्यलाई नियन्त्रणमा लिई थप अनुसन्धान अगाडि बढाइएको छ। दोषी देखेमा कानून बमोजिम कारवाही गरिने पनि उहाँले बताउनु भएको छ। बालिकालाई जबरजस्ती करनी गरेको अभियोगमा चन्द्रागिरी नगरपालिका 6 खिसी पिढी बस्ने 18 वर्षीय सुवास सुनार र सोही ठाउँ बस्ने मकवानपुर भीमफेदी 6 घर भएका 19 वर्षीय सरोज सुनारलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले चन्द्रागिरी नगरपालिका 6 बस्ने मकवानपुर नौखन्ने घर भएकी 11 वर्षीय बालिकालाई विगत लामो समयदेखि कसैलाई भन्यौ भने मारिदिन्छु भनी धम्क्याई जबरजस्ती करनी गरेको खुल्न आएपछि प्रहरी प्रभाग बलम्बुबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। 15 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले धनगढी माई नगरपालिका 10 का 27 वर्षीय तपसी यादवलाई पनि पक्राउ गरेको छ। पीड़ित बालिकालाई आरोपितले भदौ 13 गते बलात्कार गरेको आरोपमा सोही दिन पीड़ित पक्षले इलाका प्रहरी कार्यालय लाहानमा उजुरी दिएका थिए। पीड़ित पक्षको उजुरीका आधारमा आरोपितलाई अनुसन्धानका लागि गिरफ्तार गरिएको इलाका प्रहरी कार्यालय लाहानका इन्सपेक्टर जुगेश्वर राउतले बताउनु भएको छ। पीड़ित बालिकालाई आरोपितले बलात्कार गरेको आरोपमा पीड़ित बालबालिकाका अभिभावकले भदौ 13 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका थिए। संयुक्त अरब इमिरेट्स UAE स्थित नेपाली दूतावासले गैर कानूनी ढंगले कामदार ओसार पसार गर्ने 51 जना दलाल, ठग र मानव तस्करलाई कारवाही गर्नको लागि सार्वजनिक गरेको छ, जसमा ट्राभल एजेन्सी समेत रहेका छन्। पीड़ित भएर नेपाली दूतावासमा उद्धारको लागि पुगेका नेपाली महिला र पुरूषले उजुरी दिएको आधारमा दूतावासले कानूनी कारवाही गर्नका लागि ती व्यक्तिहरूको नाम सार्वजनिक गरेको हो। कारवाही गर्नुपर्ने तस्करमा नेपाल र UAEमा रहेका नेपाली नागरिकहरू रहेका छन्। दूतावासका प्रवक्ता कृष्ण अर्यालका अनुसार पीड़ित भएका मध्ये 71 जनाले उजुरी दिएका थिए। दूतावासले 33 जना महिलालाई सेल्टरमा राखेर उद्धार गरेको छ। भिजिट भिसामा पुगेर अल्पत्र परेका 38 जनालाई उद्धार गरेको छ।
श्रोता, नेपालमा भूकम्प गएपछि कामको खोजीमा सहर पसेका बालबालिका तथा किशोरीहरू बढी मात्रामा बेचबिखनमा पर्ने गरेका छन्। आफ्नो साथी आफन्तहरूकै कारण राजधानीको मनोरञ्जन क्षेत्रमा काम गर्न पुगेका कामदारहरू वैदेशिक रोजगारको माध्यमबाट हुने बेचबिखनको जोखिममा बढ़िरहेको पाइन्छ। बेचबिखनको अवस्थाबारे राष्ट्रिय मानवाधिकार आयोगले अध्ययन गरेको प्रतिवेदनको विषयमा विभिन्न व्यक्तिहरूले राखेको धारणालाई समेटेर आज हामीले कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौं। राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गर्दै विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई लिएर त्यसमा टिप्पणी गर्न राखिएको कार्यक्रममा राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता मोहना अन्सारीले भन्नुभएको छ।
84% बालिकाहरू स्पष्ट सीमा नाकाहरूमै कार्यरत गैर सरकारी संस्थाहरूको बारेमा केही कुराहरू पनि यहाँनिर हामीले राखेका छौँ। प्रहरी र गैर सरकारी संस्थाहरूको संलग्नतामा अब नियमित रूपमा डाटा सेयरिङ चाहिँ नेपाल प्रहरीसँग पनि हुँदैन रहेछ गैर सरकारी संस्थाहरूको। यसरी हामीले हेर्दाखेरि उद्धार गरियो तर अर्गनाइजेसनको डाटा मात्रै सिड गर्ने कि, तर रेस्पोन्डियन्ट जो ल इन्फोर्समेन्ट बडी हो उसलाई चाहिँ त्यो फ्याक्ट चाहिँ नथाहा हुने, त्यो थाहा नभएपछि यो कामहरू गर्न चाहिँ चुनौतीहरू यहाँनिरबाट पनि देखिरहेको छ। र भूकम्प पश्चात चाहिँ हामीले अर्फन चिल्ड्रेनहरूको यसो डाटा हेर्ने हो भने बालबालिकाहरू चाहिँ अर्फन चिल्ड्रेनहरू उच्च जोखिममा, अभिभावक गुमाएका बालबालिकाहरू उच्च जोखिममा रहेका छन्। र यसरी ओसार प्रसारका मुख्य प्रवृत्तिहरूमा हामीले देखेको चाहिँ फेक म्यारिज, रोजगारीको झुट्टा प्रलोभन, अनि त्यसै गरेर हामीले हेर्ने हो भने झुट्टा आश्वासन, यात्रा सम्बन्धी हामीले कुन कुरामा कसरी ट्राभल गरिरहेका छौँ त्यो ट्राभल डकुमेन्टहरू पनि फेक ट्राभल डकुमेन्टहरू हामीले पाएका छौँ। Dance bar, massage parlour, cabin रेस्टुरेन्टमा के कति संख्यामा श्रमजीवी महिलाहरू छन् तथा बालबालिकाहरू कार्यरत छन् भन्ने यकिन तथ्याङ्क आज पनि छैन। किन छैन, कस्तो अवस्था छ भन्दाखेरि उनीहरू रजिस्टर गर्ने जति पनि मेकानिजमहरू चाहिँ एकदमै छटपष्ट छ। कुनै एउटा अफिसियल अर्गनाइजेसन यहाँ दर्ता गरेपछि उनीहरूको फ्याक्ट चाहिँ फ्याक्ट एन्ड फिगर रहन्छ भनेर एउटा ऊ हुन्छ नि। मनोरञ्जन उद्योगमा पनि दर्ता छन्, नगरपालिकामा पनि दर्ता छन्, जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता छन्, महानगरपालिका उपमहानगरपालिकामा पनि दर्ता छन्। कसले त्यसलाई रेगुलेट गर्ने, कहाँबाट त्यो कुराहरू रेगुलेट हुने, सो यो कुराहरू देखिएको छ। र कस्तो अवस्थामा छ भने आज पनि हामीले क्यापिटल सिटीहरूमा हेऱ्यौँ भने अनअफिसियल अनरजिस्टर्ड त्यस्ता अर्गनाइजेसनहरू अहिले पनि काममा छन् र त्यसको पनि डाटा छैन। र यो एउटा फ्याक्ट। र त्यसै गरेर हामी यसैमा अलिकति क्लोजली हामी हेर्दै गयौँ। यस्ता उद्योगहरूमा साथी आफ्नै समूहका अब को को छ, कसरी कहाँबाट इन्भल्भ हुन्छ, कसरी को को मार्फत त्यहाँ चाहिँ इङ्गेज हुन्छन्, मध्यस्थता गर्ने व्यक्तिहरू मार्फत उद्योगहरूमा काम गर्नका लागि आउने गरेको अब विशेष गरेर महिला र बालबालिका। र यहाँ पनि एउटा पेट्रियार्कल क्लुज हामीले भेट्टाएका छौँ। ब्युटीनेस, उसको योग्यतालाई चाहिँ अन्डरमाइन गरिएको कुराहरू चाहिँ देखिएको छ यस्ता इन्स्टिट्युसनहरूमा काम गर्ने। र यस्ता उद्योगहरूको वातावरणको अवस्था यसो हेर्ने हो भने प्रतिकूल वातावरण हामीले पाएनौँ। कार्यस्थलमा हुने श्रम शोषण तथा यौन शोषण हुने, अब फोर्सफुली मदिरा धुम्रपानका अब बाध्यात्मक आदतहरू लगाएको पाइएको छ त्यहाँनिर। अधिकांश जसो त्यहाँबाट पनि वैदेशिक रोजगारीमा हुने मानव बेचबिखनको स्रोतहरू स्पष्ट रूपमा देखिएको छ मनोरञ्जन उद्योगहरूमा हेर्ने हो भने। हामीले यसो फेरि त्यहाँ पनि यो डाटालाई थोरै एनालाइज गर्ने कामहरू भएको थियो। हामीसँग डाक्टर सुवेदी कन्टिन्युसली उहाँको एफर्ट हामीले प्राप्त गरिरहेका छौँ र उहाँले जुन किसिमले इन्फर्मेसन प्राप्तहरू गरिरहनु भएको छ र म आफै पनि पर्सनली यसमा धेरै लामो समयदेखि हेरिरहेको विषय। मनोरञ्जन उद्योगमा हामीले हेर्ने भने 180 जनाको अध्ययन चाहिँ भएको फ्याक्ट भेटिएको छ। यसमा चाहिँ 22% चाहिँ बालिकाहरू कार्यरत छन्। 40 जिल्लाका महिलाहरू श्रमजीवी महिलाको रूपमा कार्यरत रहेको, 57% महिला अविवाहित रहेको पाइएको छ। आधा जसो महिलाहरू गाउने र नाच्ने उसमा चाहिँ इन्भल्भ भएको छन्। 21% महिला श्रमजीवी महिलाहरूले आफूले गर्ने कामबारे चाहिँ खुलेर बोल्नु। मनोरञ्जन उद्योगमा चाहिँ 49% महिलाहरू यौन दुर्व्यवहारमा परेको अवस्था छ। 43%ले समयमै तलब नपाएको, 33%ले यातायात खर्च वा सुविधा नपाएको, 22%ले अतिरिक्त कार्य गरे बापत तलब नपाएको र करिब आधा जसोले मनोरञ्जन उद्योगहरू मर्यादित र सुरक्षित नरहेको भन्ने उनीहरूको भनाइरहेको छ। यसरी चाहिँ श्रमजीवी महिलाहरू 35%सँग नागरिकता छैन।
22% विवाह दर्ता छैन, 18% जन्म दर्ता छैन। 312 जना बीचमा गरिएको अर्को इन्फर्मेसन यहाँनिर छ। 15% महिलाहरू वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न देशहरूमा गएका केही मनोरञ्जन उद्योगबाट। उनीहरू मुख्य रूपमा घरेलु कामदार, डान्स, गायन, परिचर, ब्युटिसियन र वेटर्सको रूपमा काम गर्न गएको देखिएको छ। 31%ले वैदेशिक रोजगारीमा जाने इच्छा देखाएका। अनुगमन तथा कारवाही समिति काठमाडौँबाट समय समयमा मनोरञ्जन उद्योगहरू अनुगमन गरेको देखिएको छ। वैदेशिक रोजगारीको क्रममा स्वदेशमा ठगीमा पर्ने गरेका छन्। हालसम्मको 9 वर्षको वैदेशिक रोजगारीमा विभिन्न मुलुकहरूमा जानेहरूको तथ्याङ्क हेर्ने हो भने 36 लाखको हाराहारीमा संख्या रहेको छ। यसलाई पनि अझ पनि अभिलेखबद्ध रूपमा वैदेशिक रोजगारीमा जाने महिलाहरूको संख्या चाहिँ 5% भन्दा मुनि रहेको छ। अब यो फ्याक्टर नभएको कारणले यो अवस्था हामीले देखिरहेका छौँ।
वैदेशिक रोजगारीको रूपमा महिलाहरू संस्थागत भन्दा व्यक्तिगत रूपमा खाडी मुलुकमा जाने गरेको पाइएको र उनीहरू विभिन्न हिंसामा परेको बताउँदै प्रवक्ता अन्सारीले भन्नुभयो,
वैदेशिक रोजगारमा जाने 2/3 संख्या यसो हेर्ने हो भने 35 वर्ष मुनिका रहेको, करिब 36% संख्या चाहिँ 10वटा जिल्लाले ओगटेको छ। र यसमा यसो हेर्ने हो भने जोग्राफिकली हेर्न खोजियो, मध्य, पूर्व र पश्चिम तराईका जिल्लाहरू रहेका छन्। महिला कामदारहरूको हकमा 10 जिल्ला उच्च जोखिममा रहेको छ। 10 जिल्लाहरू मध्येबाट पहाड र तराईका विभिन्न जिल्लाहरूमा बहुसंख्यक हामीले समुदायको स्तरमा हेर्दाखेरि पहाडमा बसोबास गर्ने समुदायहरू देखिएको छ। र यसरी मुख्य गन्तव्य मुलुक चाहिँ हामीसँग मलेसियामा हाम्रा कति कामदारहरू छन्, महिला मैत्री महिलाहरू वैदेशिक रोजगारीमा गएको देखिएको। यसो हेर्ने हो भने यो समग्रमा वैदेशिक रोजगारको मात्रै यहाँनिर हामीले आँकडा राखेका छौँ। मलेसियामा 31%, कतारमा 27%, साउदीमा 21%, युनाइटेड अरब इमिरेट्समा 12.5% रहेको देखिएको छ। अभिलेखबद्ध कामदारहरूको संख्या यकिन गर्न नसकिने अवस्था रहेको। वैदेशिक रोजगारमा जाने महिलाहरू भारत, श्रीलङ्का, बङ्गलादेश हुँदै खाडी मुलुकहरूमा जाने गरेको पाइएको छ। महिला कामदारहरू संस्थागत प्रणाली भन्दा व्यक्तिगत रूपमा जाने प्रणाली मार्फत जाने गरिएको देखिएको छ। खाडी मुलुकहरूमा महिलाहरू जबरजस्ती श्रममा पर्ने गरेको, यौन शोषण, यौन दुर्व्यवहार, जबरजस्ती कामहरूमा लगाएको पाइएको छ। हालसम्म चाहिँ हामी यसो डेथको डाटाहरू पनि हेरिरहेका छौँ र यसमा हेर्दै जाने हो भने 8 वर्षको दौरानमा तथ्याङ्कहरूलाई हेर्ने हो भने 1.58% यो एनुअल हो, फेरि मृत्युवरण गरेको अवस्था छ। र यो तथ्याङ्क नेपालभित्र हामीले तुलना गरेर हेर्दाखेरि 1.60%मा हजारको संख्यामा मृत्यु भएको र एज ग्रुप हेर्ने हो भने 25 देखि 29 वर्षका उमेर समूह हामीले देखेका छौँ। वैदेशिक रोजगारीको क्रममा मृत्यु हुनेहरूको संख्यामा चाहिँ यसो कम्पेरिजन गर्दाखेरि खासै त्यति धेरै भिन्नता चाहिँ देखिँदैन। नेपालमा चाहिँ हामीले यहाँ पनि हेऱ्यौँ, किनभने चाहिँ रिटर्न भएर पनि कतिपय कमिटेड टु सुसाइड अथवा त्यो विभिन्न अन्य कारणहरू देखाउँदाखेरि हामीले यसो हेर्ने भने यो 8 वर्ष हामी भनिरहेछौँ, हामीले यसलाई थोरै 10 इयरको उसमा गएर फेरि पनि एनालाइज गर्ने कोसिसहरू गरिरहेका छौँ। त्यसकारण इयर चाहिँ मैले पटक पटक 8 वर्ष 8 वर्ष जुन भनिरहेको छु, त्यसले चाहिँ यहाँहरूलाई त्यस्तो किसिमको कुनै कन्फ्युजन नराख्नु होला। यो 12 गुणाले वृद्धि भएको देखेको छ आत्महत्याको मात्रै मैले रेसियो भन्नुपर्दाखेरि। वैदेशिक रोजगारीको क्रममा घरेलु कामदार सहित आत्महत्या गर्नेको संख्या चाहिँ सोही अवधिमा 2.3 गुणाले वृद्धि भएको देखिन्छ। वैदेशिक रोजगार विभागमा यो फेरि अर्को इन्ट्रेस्टिङ छ, मैले सायद योभन्दा अगाडि पनि धेरैचोटि भनेको छु, यो एकदमै इन्ट्रेस्टिङ पाटो छ। वैदेशिक रोजगारीमा चाहिँ उजुरी गर्ने पीडित महिलाको संख्या चाहिँ 10% छ। अब यसलाई यसो हेर्ने हो भने यो एकदमै न्यून छ। राहदानी वितरणलाई केन्द्र विकेन्द्रीकृत गरिएको छ। अहिले जिल्लाबाट पनि राहदानीहरू प्राप्त गरिएको छ।
वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउनका लागि सरकारले गरेका सकारात्मक कामहरूको बारेमा बताउँदै प्रवक्ता अन्सारीले भन्नुभएको छ,
न्याय पाउनको लागि अथवा कुनै पनि समस्यालाई उजुरी गर्नको लागि फेरि पनि काठमाडौँ धाउने चाहिँ एउटा परिपाटी छ, त्यो कायमै छ। कम्तीमा 3 महिनाको अब हामीले यसो हेर्दाखेरि वैदेशिक रोजगार प्रवर्धन बोर्डको डाटाहरू हेर्दाखेरि 3338 जनालाई चाहिँ सिप विकास तालिमहरू दिएको छ र यो तालिम चाहिँ एकदमै कस्तो छ भन्दाखेरि छोटो अवधिको छ, त्यस्तो किसिमको छ। सो हाम्रो चाहिँ यसमा चाहिँ यो बढ्नुपर्छ भनेर हामीले पटक पटक भनिरहेछौँ। फेरि पनि त्यो 3 महिनाको तालिमको पिरियड चाहिँ यहाँनिर हामीले उल्लेख गरेका छौँ। नेपालका कूटनीतिक नियोगहरू जुन पछिल्लो समयमा एकदमै समस्याहरू हामीले हेर्दै आएका छौँ र यसरी चाहिँ कूटनीतिक नियोगहरूको हाम्रो जति पनि मिसनहरू छ इन्टरनेसनल, ती मिसनहरू चाहिँ सुदृढ गर्नुपर्ने आवश्यकता चाहिँ रहेको छ। नेपाल प्रहरीको अपराध महाशाखामा मानव बेचबिखन र वैदेशिक रोजगारका विषयमा चाहिँ जति पनि उजुरी र गुनासोहरू आउँछन्, यो यसो डाटा हेर्दाखेरि 674वटा उजुरी तथा गुनासो 35 जिल्लाबाट प्राप्त भएको छ र यसमध्ये 2342 जना पीडितहरू प्रत्यक्ष पीडितहरू रहेका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी 13औं वार्षिक कार्ययोजनामा चाहिँ यो सुखद पाटो हो। पहिलोचोटि चाहिँ यो समावेश भएको छ नेपालको उसमा चाहिँ अब कसरी नियन्त्रण गर्ने योजनामा चाहिँ समावेश भएको कुरा चाहिँ सुखद पाटो चाहिँ हो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबाट रोकथामका विभिन्न कामहरू भएका छन्। त्यो चाहिँ हामीले सराहना पनि गर्न चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोग यसबाट विभिन्न समूहहरू गठन भएका छन्। ऐन संशोधनमा चाहिँ पहल भएको छ। जनचेतनाका कार्यक्रमहरू अगाडि बढेका छन्। 75वटा जिल्लामा चाहिँ निगरानी समूह, मानव बेचबिखन सम्बन्धी समिति, स्थानीय समितिहरू गठन भएको छ र हामी राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो उसमा चाहिँ यसलाई नजिकबाट हामीले हेर्दै जाँदाखेरि उद्धार कोषको एकदम हामीले कुरा गरेका थियौँ र त्यसरी हामीले पहल पनि गरेका थियौँ। खास गरेर विदेशमा अल्पत्र परेकाहरूको तत्काल उद्धार र फिर्ता गर्नको लागि परराष्ट्र मन्त्रालय मार्फत चाहिँ कन्सुलेट विभागहरू स्थापना भइरहेको। तर कस्तो अनौठो छ भन्दाखेरि हामीले सुनेको अर्थ मन्त्रालयले बजेट पनि निकासा गरेको, तर सम्बन्धित निकायहरू त्यसका चाहिँ जानकार चाहिँ पाइएन। जानकार रहेको पर्याप्त मात्रामा फन्ड छ, हामीले युटिलाइज गर्न मिल्छ र यस्तो रेस्क्यु फन्डहरू चाहिँ फेरि पनि हामी रिक्वेस्ट गर्छौँ, यो नन फ्रिजेबल फन्ड हुनुपर्छ, यो फ्रिज हुनु हुँदैन। आर्थिक वर्ष आयो, अब यो खर्च हुन सकेन, त्यस कारण फ्रिज गर्ने परिपाटी चाहिँ यो गलत परिपाटी। गृह मन्त्रालयसँग जोडिएर रहेको हामीले हेर्ने हो भने दर्ता विवाहलाई नियमन गर्ने व्यवस्थाहरू गरेको पाइएको छ। त्यो पनि एकदम अझ अझ ठोस रूपमा हुनुपर्ने, त्यो हुन नसके। महिला बालबालिका विभागको सक्रियतामा 1,72,000 महिलाहरू सहकारी समूहमा आबद्ध भएको, 9,90,000 महिलाहरूको सहभागिता रहेको सकारात्मक पाटो हो। नेपाल सरकार एवं महिला बालबालिका समाज कल्याण मन्त्रालयले पनि देशबाट उद्धार तथा स्वदेश फिर्ताको लागि रकममा वृद्धि गरेको पाइएको छ। महिला मन्त्रालयले सेवा केन्द्रहरू सञ्चालन गरेको छ, तर अब जिल्ला स्थित समितिहरू परिचालन गर्नबाट अब यो बजेटहरू पनि वृद्धि भएको छ। अब यो सेवा केन्द्रहरू अलिकति लिमिटेड मात्रै छन्। आयोगमा प्राप्त भएको 15वटा गैर सरकारी संस्थाको तथ्याङ्क जानकारी अनुसार 38 जिल्लामा सुरक्षित प्रवासन र मानव बेचबिखन विरुद्धका कार्यक्रमहरू रहेको, जसमा 10वटा गैर सरकारी संस्थाहरू काठमाडौँमा, 9वटा गैर सरकारी संस्थाहरू मोरङमा, 7वटा गैर सरकारी संस्थाहरू मकवानपुर, कैलाली, बाँकेमा 6वटा, रूपन्देहीमा 5वटा संस्थाहरू काम गरिरहेका छन्। गैर सरकारी संस्थाहरूको प्रमुख कार्यमा सुरक्षित आप्रवासन, परामर्श कक्ष स्थापना र सञ्चालन, जोखिममा रहेकाहरूलाई शिक्षा, सहयोग, सिप विकास, समुदायमा सचेतना अभिवृद्धिका कामहरू अगाडि बढाएका छन् र त्यसै गरेर किशोर किशोरी समूहहरू पनि गठन गरेर परिचालनमा रहेको यो पब्लिक प्राइभेट पार्टनरसिप भन्छौँ हामी। गैससको कामले जुन किसिमले सहयोग गरिरहेको छ आफैमा एउटा सकारात्मक पाटो हो र विभिन्न वकालत गर्ने कामहरू पनि अगाडि बढिरहेको छ।
सो कार्यक्रममा एटविनका अध्यक्ष मीना विष्टले भन्नुभयो,
हामी सरकारका प्यारालाल होइनौँ, हामी चाहिँ सरकारका सहयोगी हात हौँ भन्ने हामीले गरेका छौँ र हामी चाहिँ सरकारलाई साझेदारी, हामी सघाउने काम निरन्तर गरिरहन्छौँ। हिजो आन्तरिक बेचबिखनको रूपमा रहेको यो मुद्दा अहिले चाहिँ विशेष गरेर खाडिक मुलुकहरूमा सम्म फैलिएको यो मुद्दा अहिले काहीँ पनि अछुतो रहेको हामी पाउँदैनौँ र के साक्षर के निरक्षर यो कोही पनि विभिन्न बहानामा चाहिँ चोखो रहेको हामी पाउँदैनौँ। त्यसकारण चाहिँ हामीले त्यो अभियानमुखी कार्यक्रम होस्, त्यो सचेतनामूलक कार्यक्रम होस्, त्यो दबावमूलक कार्यक्रम होस्, यी सबै कार्यक्रमहरूलाई चाहिँ निरन्तरता दिनुपर्ने हामी पाउँदछौँ। जहाँसम्म यस प्रतिवेदनको कुराहरूमा हामीले आयोगसँगको केही अपेक्षाका कुरा गर्नु पर्दाखेरि हामीलाई थाहा छ नेपाल चाहिँ विभिन्न नीति नियमहरू बनाउनको लागि हामी साँच्चै धनी छौँ। साँच्चै भन्ने हो भने साउथ एसियामा नै हाम्रा कानुनहरू विभिन्न विषयमा, यो मानव बेचबिखनका इस्युमा मात्र होइन, विभिन्न इस्युहरूमा हामी नियमका कानुनका एकदमै सशक्त छौँ। तर हामीलाई अबको खाँचो भनेको कार्यान्वयन छ। यही मानव बेचबिखनको कुरा गर्ने हो भने पनि यसको सवालमा पनि हामीसँग एक्ट छ, हामीसँग नियमावली छ, हामीसँग कार्यविधि छ, तर अब यसलाई सशक्त रूपमा कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ हामीले यस प्रतिवेदनमा हाम्रो अपेक्षा भनेको यो प्रतिवेदनमा सिभिल सोसाइटीको भोइसहरू पनि समेटिनुपर्छ। धेरै हदसम्म समेटेको छ, अझ अझ स्पष्ट रूपमा समेटिनुपर्छ जस्तो लाग्दछ। यहाँ चाहिँ अब मानवाधिकार आयोगमा समाधीक्षक नभइरहँदा पनि यो प्रतिवेदन पूरा गर्नको लागि अथवा यो इस्युमा काम गर्नको लागि केही असहज भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। त्यसकारण चाहिँ यथाशीघ्र समाधीक्षकलाई को पद पनि पूर्णता गर्नुपर्छ जस्तो लाग्दछ। अर्को युएन प्रोटोकलको कुराहरूमा पनि हामी निरन्तर रूपमा विशेष गरेर एडपिनकै प्रतिनिधित्व गरिरहँदा एडपिनले निरन्तर रूपमा एउटा नागरिक समाजको तर्फबाट हामी निरन्तर लागिरहेका छौँ र मैले अघि पनि भनेको छु, हामी एउटा साझेदार र चाहिँ सहयोगी हातहरू मात्रै हौँ। त्यसैले यहाँ नेपाल सरकारको तर्फबाट आदरणीय सचिवजी हुनुहुन्छ, सहसचिवजी हुनुहुन्छ, निरन्तर उहाँहरूले पनि नगर्नु भएको मैले भनिनँ, निरन्तर हामी लागिरहेका छौँ। तर अझ यसलाई चाहिँ सशक्त रूपमा लागेर यो युएन प्रोटोकललाई अनुमोदन गर्नको लागि पनि हामी लाग्नुपर्छ जस्तो लाग्दछ। र यी मुद्दाहरूलाई चाहिँ एकदमै सशक्त संवेदनशीलमा हेर्नुपर्छ जस्तो लाग्दछ। एडपिन चाहिँ यो चाहिँ मानवाधिकार बेचबिखनको राष्ट्रिय समितिमा यो एनसीसीएसटीमा रहेर पनि निरन्तर सहयोग गरिरहेको छ। त्यहाँ पनि अघि म्यामले उठाउनुभयो यी इस्युहरूमा चाहिँ विशेष गरेर नेपाल सरकारले अझ धेरै सशक्त रूपमा अगाडि जानुपर्छ। अब हामीले सरसर्ती हेर्दा एनसीसीएसटीको बैठकहरूमा पनि एउटा सदस्यको हैसियतले त्यहाँ गएर भाग लिइरहँदाखेरि पनि धेरै काम गर्नुपर्ने कुराहरू देखिन्छ। अस्ति भर्खरै चाहिँ भारतबाट 24 जना मानिसहरूलाई चाहिँ समातेर फर्काइदियो। त्यहाँ आएपछि उनीहरूको व्यवस्थापनका कुराहरू गर्दाखेरि हामी तुरुन्त बसेर उहाँहरूलाई फिर्ता गर्नुपर्छ भन्ने कुराहरूमा बजेट निकास तुरुन्त गर्नुपर्छ भनेर लागिरह्यौँ। म मेरै उपस्थितिमा पनि मैले आदरणीय 4 जना सचिवज्यूहरू त्यहाँ फेरिसक्नु भएको छ। कहिलेकाहीँ नेपाल सरकारको यो प्रक्रियाले पनि मुद्दाहरूलाई चाहिँ अलिकति गाह्रो पार्छ कि जस्तो पनि हामीले महसुस गरेका छौँ। हुन त ह्यान्डओभर त पक्का हुन्छ, तैपनि निरन्तर रूपमा एउटा हदसम्म पुगेपछि त्यसलाई चाहिँ फेरि अलिकति स्थगित भएर फेरि तलबाट जानुपर्ने अवस्थाहरूले पनि कहिलेकाहीँ गाह्रो पर्छ कि जस्तो पनि हामीले महसुस गरेका छौँ। यति भनेर धेरै कुराहरू अघि नै सदस्यज्यूले राखिसक्नु भएको छ, सुझावहरू धेरै सकारात्मक कुराहरू पनि गर्नुभएको छ।
चेलीबेटी बेचबिखन विरुद्धको राष्ट्रिय समूहका अध्यक्ष भारतीय सिलवालले राष्ट्रिय मानवाधिकार आयोगले मानव बेचबिखन सम्बन्धी टिप रिपोर्ट प्रकाशित गरेकोमा धन्यवाद दिँदै भन्नुभयो,
अमेरिकाले पनि आफ्नो trafficking in persons report public गरेको छ, जसमा नेपाललाई चाहिँ नि टियर 2 मा राखेको छ, जसको मतलब के हो भन्दाखेरि Nepal does not meet the minimum standards for combating and eliminating trafficking. सरकारले प्रयास गरिरहेको छ, तर अझै पनि उसले चाहिँ नि त्यो मिनिमम स्ट्यान्डर्ड्स मिट गरेको छैन। भन्दाखेरि अब मलाई यहाँ तीनटा विषयमा बोल्नु भन्नुभएको थियो। एउटा त अहिले वर्तमान समस्याहरू के के छन्, त्यसमा चाहिँ नि मानव अधिकार आयोगले चाहिँ नि सम्भाव्य कदमहरू के के लिन सक्छ र चाहिँ नि नागरिक समाज, गैर सरकारी संस्था, सरकार र आयोग बीचको समन्वय र सहकार्यको बारेमा। सर्वप्रथम हाम्रो चुनौती धेरै नै छ। अब युएसको टिप रिपोर्टले नै भनिहालेको छ कि नेपाल सरकार does not meet the minimum standards भन्दाखेरि हामीले गैर सरकारी संस्थाको चाहिँ नि पर्सपेक्टिभबाट बोल्नु पर्दाखेरि वास्तवमा चेलीबेटी बेचबिखनको रोकथाम तथा नियन्त्रण सरकारको प्राथमिकतामै परेको छैन। आफ्नो चेलीबेटी महिलाहरूलाई जेसुकै होस् उसको त्यो चाहिँ नि प्राथमिकतामा परेको छैन। खालि के भन्दाखेरि उसले एउटा पार्लियामेन्टमा नम्बर गेम खेलिरहेको छ कि आफ्नो सरकार मात्रै बनाउन, त्यसैमा व्यस्त भएको हुनाले यो चाहिँ नि अहिले मौलाइरहेको छ। जस्तो भनौँ तपाईँको CEDAW committee, CRC committee, universal periodic review जुन Office of the High Commissioner for Human Rights हामीले प्रतिवेदन, सरकारले प्रतिवेदन दिन्छ, त्यसमा चाहिँ केही सुझावहरू दिएको छ त्यो कमिटीहरूले। उसले के भन्छ भन्दाखेरि यो जुन ऐन बनेको छ यो मानव ओसार पसार तथा बेचबिखनलाई चाहिँ नि कन्ट्रोल गर्ने एक्ट, त्यसलाई चाहिँ नि प्रभावकारी ढङ्गले चाहिँ नि कार्यान्वयन गर्नु पर्यो। अर्को तथ्याङ्कहरू चाहिँ नि सङ्कलन गर्नु पर्यो, त्यसको विश्लेषण गर्नु पर्यो। अर्को पलर्मो प्रोटोकल अन ट्राफिकिङलाई चाहिँ नि ऱ्याटिफाई गर्नु पर्यो र एन्फोर्समेन्ट एजेन्सिजहरूको क्यापासिटी बिल्ड गर्नु पर्यो र यो जो अपराध गर्छन् ती अपराधीहरूलाई चाहिँ नि यो दण्डहीनताको अवस्था अन्त्य गर्नु पर्यो र उनीहरूलाई चाहिँ कारबाही गर्नु पर्यो भनेको छ। तर त्यसमा हामीले चाहिँ खासमा यो रिपोर्टले पनि देखाएको छ कि जुन अनुसन्धान गर्नुपर्ने त्यो चाहिँ नि भिक्टिममाथि नै निर्भर पर्ने र त्यो काण्डहरू गर्ने माथि भर पर्ने, प्रमाणमा माथि होइन कि उनीहरूमाथि भर पर्ने भएको हुनाले पनि यो कन्भिक्सन रेट्सहरू एकदम लो छ र यो रिपोर्टले पनि त्यो भनेको छ। त यद्यपि त्यो युएसको टिप रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि उसले के भन्छ, यो अनुसन्धान गर्ने कार्यमा चाहिँ नि अलिकति अभिवृद्धि भएको छ। अब अर्को चाहिँ के छ भन्दाखेरि समस्या अब नेपालमा अघि पनि हाम्रो एक्टिङको अध्यक्षज्यूले भन्नुभयो कि हामी एकदम एक्ट्सहरू बनाउनेमा एकदम धनी छौँ होइन। अब यति थुप्रो एक्ट्सहरू छन्, तपाईँको पोलिसी डाइरेक्टिभ्सहरू छन्, जस्तो भनौँ त्यो एन्टी ट्राफिकिङ र फरेन एम्प्लोइमेन्ट एक्टको बिचको लिङ्केजेसहरू के हो त? त्यो लिङ्केजेसहरू नै छैन के। ट्राफिकिङ एक्ट आफ्नो सुरले चलिरहेको छ, फरेन एम्प्लोइमेन्ट एक्ट आफ्नो सुरले चलिरहेको छ। त्यसले गर्दाखेरि के भइरहेको छ भने आज चाहिँ नि रिक्रुटिङ एजेन्ट्सहरू के अरे ट्राफिकर्सहरू रिक्रुटिङ एजेन्ट्स भएर चाहिँ नि आज हिँडिरहेका छन्। किन भन्दाखेरि फरेन एम्प्लोइमेन्ट एक्टमा त तपाईँको सजाय कम छ ट्राफिकिङ एक्ट भन्दा होइन, तर त्यो लिङ्केजेस त्यहाँ भएन। त्यस्तै डोमेस्टिक भायोलेन्स एक्टसँग पनि यो लिङ्केज भएन। र अर्को 2009मा सुप्रिम कोर्टले एउटा डाइरेक्टिभ दिएको थियो, यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा काम गर्ने चाहिँ नि त्यहाँ महिला तथा बालिकाहरूको चाहिँ नि एउटा सम्मानजनक त्यहाँ सुरक्षित वातावरण हुनु पर्यो भनेर, तर त्यसमा कुनै लिङ्केजेस छैन। यी सबै निर्देशन, मार्गदर्शन, कानुनहरू आआफ्नो सुरमा चलिरहेका छन् र त्यसलाई चाहिँ नि लिङ्क गरिदिने कोही पनि छैन। त्यस्तै अब कार्ययोजनाहरू पनि थुप्रै छन्। तपाईँको एन्टी ट्राफिकिङकै कार्ययोजना छ, नेसनल के अरे जेन्डर इक्वालिटीकै कार्ययोजना छ, सिडको कार्ययोजना छ, बेजिङ प्लेटफर्म फर एक्सनको कार्ययोजना छ, तर फेरि त्यसमा कुनै चाहिँ नि अन्तर सम्बन्ध नै छैन। आफ्नो सुरमा सबैजना चलिरहेका छन् र सबैले आफ्नो डम्फु नै बजाइरहेका छन् र त्यसैले पनि होला यो एकरूपता आउनु नसकेको हैन। त्यो एकरूपता नआउँदाखेरि त्यहाँ केही जटिलताहरू पनि छन् र त्यसले गर्दाखेरि रिपोर्ट गर्दाखेरि पनि सबैको छुट्टै छुट्टै रिपोर्ट हुँदाखेरि चाहिँ नि कुन चाहिँ रेकमेन्डेसनलाई प्राथमिकता दिने त भन्दाखेरि त्यो प्राथमिकतालाई पनि निर्कल गर्न नसकेको होला। र अर्को चाहिँ नि जुन पर्याप्त मात्रामा बजेट दिनु पर्थ्यो यो National Plan of Action Against ट्राफिकिङलाई, त्यसमा पनि त्यो पर्याप्त बजेट नभएको र यो अहिले भर्खरकै यहाँ राष्ट्रिय यो मानव अधिकार आयोगकै रिपोर्टले पनि के भन्छ भन्दाखेरि जसलाई त्यो चाहिँ पैसा पुग्नु पर्ने हो भिक्टिम्सहरूलाई, तिनीहरूलाई भन्दाखेरि तिनीहरूलाई भन्दा अरूलाई नै गइरहेको छ। र अर्को चाहिँ नि के भन्छ भन्दाखेरि चाहिँ नि त्यसले गर्दाखेरि पनि होला आजसम्म राष्ट्रिय मानव अधिकार आयोगले एउटा ऱ्यापोटियरको चाहिँ नि अफिसलाई एस्टाब्लिस गर्न सकिरहेको छैन। र मलाई साँच्चै नै पर्सनल लेभलमा यति दुःख लाग्छ कि किन मैले नै त्यो नेसनल ऱ्यापोटियरको अफिसलाई एस्टाब्लिस गर्नको लागि 17 वर्ष अगाडि पहल गरेको थिएँ र आजसम्म पनि छैन। फर्स्ट नेसनल ऱ्यापोटियर चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि डाक्टर रेणु राजभण्डारी, त्यसपछि हाम्रो पद्मा माथिमाजी हुनुहुन्थ्यो र अहिलेसम्म छैन। र यो चाहिँ नि त्यो अफिस भेकेन्ट भएको हुनाले यो रिपोर्ट मात्रै निकालेर पनि भएन। त्यो एउटा सबभन्दा ठुलो चुनौती छ। यो रिपोर्ट त हामीले पढ्छौँ, हेर्छौँ, फेरि बिर्सिन्छौँ, तर जुन उद्देश्यको लागि त्यो अफिस बनेको छ त्यसको त्यो रिक्त रहँदाखेरि त्यस्तो हुन्छ। र अर्को चाहिँ नि अब हामीलाई थाहा छ कि क्रस बोर्डर ट्राफिकिङ एउटा ओपन सिक्रेट हो र आज नेपाल एउटा चाहिँ नि कन्ट्री अफ ओरिजिन मात्रै नभएर ट्रान्जिट पनि भएको छ। बङ्गलादेशबाट अरू देशहरूबाट पनि यहाँ आएर चाहिँ नि अरू देशहरूमा जाने गर्दछ। र यो टिप रिपोर्टले, युएसको टिप रिपोर्टले के भनेका छन् भने हाम्रा ओफिसियल्सहरू यति करप्ट छन् कि त्यो बङ्गलादेशबाट, इन्डियाबाट, अरू देशहरूबाट आएका चाहिँ नि नागरिकहरूलाई नेपाली नागरिक भनेर सर्टिफाई गरिदिन्छन् त्यो घुस लिएर।
र त्यो चाहिँ मैले भनेको होइन, त्यो युएसको टिप रिपोर्टमै छ। त्यसैले यसमा कसैलाई केही लागेमा बुढीको दोष भन्छ नि, मलाई चाहिँ नभन्नुहोस्, टिप रिपोर्टले यो प्रमाणित गरेको छ। मैले किन यो सरकारको प्राथमिकतामा छैन भन्दाखेरि उसले चाहिँ नि गैर सरकारी संस्थाहरूलाई आरामै छोडिदिएको छ। क्रस बोर्डर मोनिटरिङमा माइती नेपाल, एबिसी, शक्ति समूह र अरू पनि गैर सरकारी संस्थाहरूले चाहिँ मोनिटर गरिरहेको छ। र सरकारले चाहिँ नि मैले यो मोनिटर गर्नुपर्छ, यो मेरो अकाउन्टेबिलिटी हो, मैले यसमा जवाफदेही हुनुपर्छ भनेर उसलाई कुनै केही मतलबै छैन। ढुक्कले अब र यो एनजिओसहरूसँग पनि त पैसा छैन नि, कि त सरकारले उनीहरूलाई पैसा दियोस्, ल तिमीहरूलाई यति बजेट छुट्याइदिएको छौँ, तिमीहरूले गर, हामी गर्न सक्दैनौँ भनेर, त्यो पनि छैन। र त्यसैले उसले आफ्नो आफ्नो चाहिँ रेस्पोन्सिबिलिटीबाट उम्किरहेको छ। र अर्को चाहिँ नि हाम्रो चुनौती, ठुलो चुनौती के छ भन्दाखेरि राइट टु इन्फर्मेसन। यो राइट टु इन्फर्मेसन त हाम्रो विश्वव्यापी मानव अधिकार घोषणा पत्रमै उल्लेखित छ, जुन नेपालले पनि त्यसको चाहिँ एउटा सिग्नेटरी हो। र भर्खरै चाहिँ त्यो सूचना आयोग एस्टाब्लिस भएको छ। तर यो राइट टु इन्फर्मेसन, मान्छेहरूलाई यो सूचनाको हक र सूचनामा पहुँच नभएको हुनाले पनि यो ट्राफिकिङ जस्तो जघन्य अपराध चाहिँ नि मौलाइरहेको छ। दोस्रोमा म आएँ, त्यसमा चाहिँ के थियो भन्दाखेरि मानव अधिकार आयोगले सम्भाव्य कदमहरू के के लिन सक्छ, म एउटा मात्रै भन्छु। त्यो चाहिँ के भन्दाखेरि यो अफिस अफ the special ऱ्यापोर्टियरमा चाहिँ नि तुरुन्त एउटा ऱ्यापोर्टियर अपोइन्ट गर्नुहोस्। यो माननीय सदस्यको जिम्मा हुन सक्दैन। माननीय सदस्यले त धेरै कुराहरू पो हेर्नुपर्छ त। मानव अधिकार आयोगको चाहिँ नि जुन उसले रेकमेन्डेसन्सहरू दिएको छ सरकारलाई, त्यो फलोअप गरे कि गरेन। र जहिले पनि राष्ट्रिय मानव अधिकार आयोगका आदरणीय अध्यक्षज्यूको गुनासो नै त्यही छ, हामीले कतिवटा रेकमेन्डेसन सरकारलाई दिइसक्यौँ, अझैसम्म पनि फलोअप भएको छैन।
मानव बेचबिखन नियन्त्रणको लागि सम्पूर्ण सरोकारवाला निकाय, संसार जगतले आआफ्नो ठाउँबाट सचेतनामूलक कार्यक्रमलाई व्यापक बनाउने र राज्यले महिलाको आर्थिक सशक्तिकरणको कार्यक्रमहरू गाउँ गाउँसम्म पुर्याउन सकेको खण्डमा कुनै पनि प्रकारको बेचबिखन, हिंसा र शोषणको अन्त्य हुन सक्छ। श्रोता, तपाई अहिले सुन्दै हुनुहुन्छ वाइएसटी नेपालको आयोजना तथा जेनेभा ग्लोबल र फ्रिडम फन्डको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम खोजिएका सपनाहरू, तपाईको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्जमा। यदि तपाई रेडियो कार्यक्रममा आफ्ना केही गुनासा, जिज्ञासा या आफ्ना संघर्षको कथा हामीलाई सेयर गर्न चाहनुहुन्छ या व्यावसायिक यौन दुर्व्यवहारको जोखिमबाट बच्नको लागि हामीबाट केही सहयोगको अपेक्षा गर्नुभएको छ भने 98 41 41 72 29मा सम्पर्क गर्न नभुल्नुहोला। श्रोता, तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि तपाईमाथि कुनै प्रकारको शोषण, भेदभाव या दुर्व्यवहार भएको छ अथवा तपाईलाई कुनै पनि कानूनी या अन्य प्रकारको समस्या भई सहयोगको आवश्यकता छ भने तपाई हामीलाई 98 41 41 72 29मा सम्पर्क गर्न सक्नुहुन्छ। श्रोता, कुनै पनि हिंसा या दुर्व्यवहारमा पर्नुभएको महिला वा हिंसा या दुर्व्यवहारमा प्रत्यक्ष रूपमा नपरी पनि आफ्नो छरछिमेक या परिवारमा त्यस्ता दुर्व्यवहार भएको छ र हामीलाई सेयर गर्न चाहनुहुन्छ भने तपाई 44 41 755 पुरुष मित्रले र 44 20 033मा महिला मित्रले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा सहभागी हुन चाहने मित्रले हामीलाई 98 41 41 72 29मा फोन गरेर नाम टिपाउन भने नभुल्नुहोला। हवस् त, व्यावसायिक यौन दुर्व्यवहार नियन्त्रणको लागि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने तपाई सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म रूपा शर्मा नेहा पनि बिदा माग्दछु। नमस्कार।